अजुलीमा रहेको माटो 31,706 मत प्राप्त भएको छ।
अब पुरानो पार्टी सकिएका हुन्,
अब उहाँलाई राजनीतिक विश्राम दिएकै हो,
अब फर्किँदैनन्।
अब फर्किँदैन जस्तो लाग्छ मलाई। उहाँले जबसम्म उहाँहरूको सोच र भिजन परिवर्तन गरेर आउँदैन।
बजीतिर उठ्छ त अनि 6:30 भएको थियो होला। अनि जुरुक्क उठेको त अनि कति भयो हाम्रो भनेको त 30,000 ए।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु मतगणना स्थलको यो बाहिरपट्टिको भागमा। जसरी यति बेला तपाईँहरूले देखिरहनु भएको छ, बिहानै छ, भर्खर उज्यालो भएको छ र अहिले भर्खरै यहाँ हामी सुने अनुसार चाहिँ नै माटोले निकै नै अग्रता लिएको छ भन्ने खालको कुरा पनि छ। त्यो अपडेट दिनको लागि यति बेला तपाईँहरूको माझमा म आइपुगेको छु।
यो सूर्यकुण्ड अवश्य सूर्यकुण्डको मत प्राप्त गर्नुहुने उम्मेदवारहरूको यस प्रकारको मत प्राप्त गर्नुभएको छ। सूर्यको 4121, रुख 2777, पाँच कुने तारा 5326, घन्टीको 16,952, हलोको 1003, ढल्केको छाता 49, मादल 54, कुखुराको भाले 42, गिटार 95, घर 23, दापसहितको खुकुरी 66, मान्छेले काँधमा बोकेको ढुङ्गा 69, ढाका टोपी 161, ढाका टोपी 161 रहेको छ। अजुलीमा रहेको माटो 31,706 मत प्राप्त भएको छ। घोडाको 12, अनि गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 65 मत प्राप्त भएको छ।
एकदम अब एक गर्ने अहिले राम्रो परिणाम आयो, अब 3 पनि राम्रो छ, 2 4 5 हो हामीलाई खतरा। रामधुनीको दुईवटा वार्डमा हाम्रो अलिक 40-60 आउँछ भन्छ। त्यसो गर्दा हाम्रो यहाँ कहिले अन्तर 14,339 भइसकेपछि त हामी मिट गर्छौँ, हामी जित्छौँ, एकदम ढुक्क रहनु, सुनिश्चित हुन्छ, ढुक्क हुन्छ।
हजुर, अब हाम्रो जित सुनिश्चित भइसकेको भनेर हामी ढुक्क हुँदा हुन्छ अब। यसो आकलन गर्दाखेरि कति मतान्तरले चाहिँ माटोले जित्छ?
अब ल सम्झिनुहोस्, अब हाम्रो एकबाट अलिकति आयो, अब 3बाट आउँदा होइन 1000 आउला, ल 15,000 जति पुग्ला। अनि अब रह्यो हाम्रो यता चारवटा वडा र चारवटा होइन, सातवटामा पाँचवटा वडा रह्यो, पाँचवटामा यता 50-50 हामीलाई रामधुनीले 50-50 दियो अथवा 40-60ले दियो भने पनि हामी 5देखि 7-8 हजारले हुन्छ, यहाँ 7-8 हजारले चाहिँ हामी जित्छौँ।
त्यति मत
त्यति मतले जित्छौँ आकलन। तर त्योभन्दा धेरैले धेरै मत राम्रो आउँछ जस्तो लाग्छ मलाई, किनभने तारामा मत झरेको छैन, हजुर सूर्यमा झरेको छैन मत, होइन काङ्ग्रेसमा झरेको छैन मत, नभइसकेपछि हामी अलि धेरैले जित्छौँ होला भन्ने लाग्छ मलाई।
भनेपछि भोट जनताले त दिएकै हुन्,
जनताले किन नदिएको, दिएको नि, ओइराको दिएको होइन, ओइराको।
ओइराको। के लाग्छ तपाईँलाई यो अहिले हुइम छ नि एक किसिमको, नयाँलाई दिनुपर्छ पुरानोलाई हुँदैन भन्ने खालको कुरा छ नि, यो चाहिँ खास हुइमले दियो कि अथवा हर्क साम्पाङले काम गरेरै दिए के हो?
अनि हर्क साम्पाङले प्रथम चाहिँ हर्क साम्पाङले काम गरेर दिएको, किनभने 1.5 महिनामा यतिको परिणाम कसै कुनैले पनि ल्याउनै सक्दैन यो, होइन। त्यसो हुनाले मेरो हर्क साम्पाङले चाहिँ आफूले काम देखाएर, फिडब्याक देखाएर उहाँहरूले चाहिँ यो गर्ने रहेछ भनेर 3.5-4 वर्षको श्रमबाट गरेर आएको परिणामले अहिले यो आइराखेको कुरा हो। अब घन्टी र अहिले फेरि उसलाई माटोलाई पनि नयाँको रूपमा पनि हेरेको छ, किनभने कतिचोटि दिने, सरकारमा कतिचोटि पुऱ्याउने, एमाले काङ्ग्रेस र माओवादी नेपाल कम्युनिस्ट पार्टी जस्तालाई कतिचोटि सरकारमा पुऱ्याउने र कतिचोटि उनीहरूको आश्वासन र भाषण सुनेर हामी स्वस्थ हुने, काम त नगर्ने भयो। त्यो हिसाबले गर्दा उहाँहरूलाई चाहिँ विश्राम, राजनैतिक विश्राम गर्नुहोस् तपाईँहरू, अब नयाँले गरेको हेर्नुहोस् होइन, अनि नयाँले गरेकोबाट चाहिँ देशमाथि उठ्छ भने तपाईँहरू पनि सोच्नुहोस् र फेरि नयाँ सोच बनाएर तपाईँहरू आउनु भने तपाईँहरूलाई हामी फेरि अनुमोदन गर्छ भनेर उहाँहरूलाई बिसाउन मात्रै लगाएको, अभोइड गरेको होइन।
अब अहिले जसरी अहिले नयाँमा आइराख्नु भएको छ, तपाईँले यही कुरा बुझ्नु भएको, पुरानामा ठाउँ छैन है, पुरानामा काम गर्न सकिँदैन है, अब नयाँमा आउनुपर्छ भन्ने तपाईँले
होइन, ठाउँ होइन, ठाउँ होइन, ठाउँ त पुरानोमा जति छन् नि, ठाउँ पुराना जति छन्, तर उहाँहरूको भिजनहरू, उहाँहरूको दृष्टिकोणहरू चाहिँ कहिल्यै पनि जनता उत्तरदायी भएन, राष्ट्र उत्तरदायी भएन, होइन, राष्ट्रियताप्रति कहिल्यै झुकाव भएन, आफ्नो स्वार्थ र आफू कसरी पोसिने भन्ने कुरा भयो, नीतिगत भ्रष्टाचार गर्ने कुरा भयो, या
भन्न नयाँको ट्रेन्ड भन्दै गर्दाखेरि चाहिँ यसरी पनि बुझ्न सक्छौँ नि त हामीले फेरि।
के चाहिँ
अब नयाँमा चाहिँ अहिले सबै जनताले त्यो प्रतिनिधिले जसले अहिले जितेको छ ती मान्छेले कामै गरे हो भनेर त जिता त होइन नि त।
होइन। अब अहिले त यसो हेर्दाखेरि त अब केही केही हर्क साम्पाङले
हर्क साम्पाङले पो धरानमा काम गर्नुभयो, काम गर्नुभएको छ भनेर उहाँले जिताउनु भयो।
आफ्नो काम गरेर देखाएर मन जितेर मान्छेले भोट हालेका छन्। केही केहीको चाहिँ अब यस्तो पनि छ, राजनीतिक प्रतिशोधको हिसाबले नेपाली आम नेपालीको बुझाइ के छ भने यो रासपाले काम गर्न सक्थ्यो, अरू दलभन्दा राम्रो हुन्थ्यो, तर उसलाई चाहिँ जेलमा राखेर सजाय दिएर उनीहरू जहिले पनि पावरमा आउन खोज्यो भन्ने हिसाबले जनताले बुझेर उहाँहरूले अहिले दुई तिहाई नजिकको सरकार जनताले दिइरहेको अवस्था छ।
अब के हुन्छ, उहाँहरूले बहुमत ल्याउनुहुन्छ होला,
तर यो सधैँ यो दुई तिहाईको सरकार त जहिले पनि रहिरहँदैन नि। अब उहाँले यो बिचको 5 वर्षमा पर्फर्मेन्स कस्तो देखाउँछ। हिजो 6
के लाग्छ तपाईँलाई, उहाँहरूले काम देखाउनु कि नदेखाउनु होला, के जस्तो लाग्छ?
महिनामा उहाँहरूले 21 सिट ल्याएर आएर सरकारमा पुग्दाको गतिविधि फेरि दोहोऱ्याउन थाल्यो भने त रासपा पनि फेरि यही पुरानो दल जस्तो राजनीतिक विस्तार लिनुपर्ने हुन्छ। किनभने जनतामा चेतना आएको छ, कुन राम्रो कुन नराम्रो, कुनले गर्यो कुनले गरेन भन्ने कुराको विश्लेषण गर्ने क्षमता छ। त्यसो हुनाले गर्दाखेरि भोलि रवि लामिछाने मात्रै होइन, हर्क साम्पाङलाई पनि त्यो चुनौती छ। त्यसो हुनाले गर्दाखेरि अब राष्ट्र र राष्ट्रियताप्रति जनताप्रति उत्तरदायी रहेन, आफ्नो स्वार्थ पुरा मात्रै गर्नलाई मात्रै अगाडि बढ्यो भने जनताले जहिले पनि यसरी मतले अभिमतले बाहिर बहिर्गमन गराउँछ भन्ने कुरामा पूर्ण विश्वास छ।
तर अब 5 वर्षको लागि जनताले दिइसकेका छन् रासोपालाई होइन, र उहाँले 5 वर्षमा काम गर्नु भने त जनता त टेस्टेड हुने भए होइन, फेरि अर्को वर्ष 5 वर्ष जाने भयो, उसलाई पनि टेस्ट गर्ने भयो, फेरि अर्को 5 वर्ष यो हुने भयो नि त।
होइन, त्यसो नहोला। अब धेरैचोटि झुकिसकेछ जनताहरू, अब झुकिँदैन होला मलाई लागेको है। अब चाहिँ यी दुईवटा शक्तिहरू छन्, नयाँ शक्तिहरू छन्, यिनीहरू मध्येमा पनि अझै फिल्टर हुन्छ जस्तो लाग्छ मलाई। उहाँहरू सुरुमा पार्टिसिपेट चाहिँ 5-6 जनाले गरे, लिए, नकआउट हुँदै गए, अब 3 जना नकआउट भए, अब दुईवटा चाहिँ अहिले फाइनलमा पुगे। यी फाइनलमा पुग्नेहरू पनि भोलि 5 वर्ष पछाडि फेरि त्यहाँ चाहिँ प्रतिस्पर्धा भएर को फाइनल विजेता हुने, को उपविजेता हुने भन्ने कुरामा चाहिँ पछिको कुरा रहन्छ।
अब पुरानो पार्टी सकिएका हुन्, अब
अब उहाँहरूलाई राजनीतिक विश्राम दिएकै हो,
फर्किँदैनन्,
अब फर्किँदैन जस्तो लाग्छ मलाई। उहाँले जबसम्म उहाँहरूको सोच र भिजन परिवर्तन गरेर आउँदैन, हामीले गल्ती गरेछौँ, हामीले चाहिँ यसो पो गर्नुपर्ने रहेछ भनेर उहाँले औजार जबसम्म उठाउँदैन।
उहाँहरू सचिएर आयो भने हुन्छ कि हुँदैन?
अब उहाँहरू सचिएर आउनु पर्यो, सोच बदल्नु पर्यो। फेरि यहाँ आएर चाहिँ खोल मात्रै ओढ्ने गऱ्यो भने काम छैन, काम छैन।
काम छैन, लगभग लगभग विश्राम जस्तै नै हो।
विश्राम हो, राजनीतिक विश्रामहरू केही पनि होइन।
हस्,
धन्यवाद।
जसरी आज हर्क साम्पाङले हार्नु हुने रहेछ भनेर देश विदेशबाट उहाँका शुभचिन्तकहरू रोइरहेको, चिच्याइरहेका पनि सुन्छौँ। के उहाँहरू अब ढुक्क बस्दा हुन्छ? अब
त्यो अब 110% हामीले त अब गाडीमा झन्डा बाँध्न थालिसक्यौँ।
हो
अब हामीले के छ र बराह क्षेत्रमा जम्मा हाम्रो 5वटा वार्ड हो। एक नम्बर ठिकठिकै थिएको भनेकोमा चाहिँ नि एक नम्बरमा हामीले कति मतले लिड गऱ्यौँ त्यहाँ भने चाहिँ नि एक नम्बरको हिसाब गर्नुहुन्छ भने बराह क्षेत्रमा माटोको 1149 मत आएछ है।
एक नम्बरमा।
एक नम्बरमा घन्टीको 716 मत आएछ, त्यो बराबरी आउने खालको मत। दुई नम्बर हामी बराबरीमा छौँ, तिन नम्बर हामी अगाडि बढ्छौँ होइन। 4 र 5 अलिकति हामी कमजोर होला। सकि त यतापट्टि चाहिँ नि रामधनीको दुईवटा वार्ड हो, एउटा वार्डमा बराबरी छ, अर्को वार्डमा घन्टीले जितेर लाँदाखेरि पुरै लाँदा पनि हामीलाई असरै पर्दैन त्यहाँ होइन।
जस्तो अब अहिले मत परिणामको कुरा हेर्ने हो भनेदेखि, जनताले दिएका मतको कुरा हेर्ने हो भनेदेखि 14मा त आउँदैन होला भन्ने पनि थियो होइन। 14मा तपाईँको समथिङ घन्टीलाई 500 जति आएको देखिन्छ होइन, माटोलाई 400 त आएको पनि देखिन्छ होइन।
हजुर, 14मा हामी करिब करिब त्यहाँ 14को आँकडा हेर्ने हो भने हामी कतिले छौँ भने 320 मतले कम छौँ।
हो,
तर हामीले त आशै नगरेको ठाउँ हो नि त। जस्तै एकमा हामीले 20-25मा आश गरेको 303 आयो, जो चाहिँ सूर्यलाई आएको 20 छ नि, त्यो चाहिँ हामीले आँकडा गरेको हाम्रो आउँछ होला थियो, किन हामी त्यहाँ सम्दातै थिएन। एकमा हाम्रो एक दुईजना साथीहरू हुनुहुन्थ्यो, एकजना हाम्रो साथी हुनुहुन्छ रेगुलर नभएदेखि श्रमदातै नपाउने ठाउँ हो त्यहाँ। त्यो ठाउँमा 303 आउनु भनेको अचम्मको कुरो हो नि त। त्यहाँबाटै जित सुरुवात भएको थियो कि यहाँ चाहिँ अरू चाहिँ रुन थाले हाम्रो साथीभाइहरू, आमा दिदी बहिनीहरू। उहाँलाई चाहिँ अब विषय वडा वार्डमा हामी एउटै छौँ भन्ने सोच्नुभयो होला, त्यो होइन नि त। तर त्यहाँबाट 303 आउनु नै हाम्रो अग्रता हो, सुरुवाती हो।
अब मेक सर, पुराना पार्टी पचासौँ वर्षदेखि सङ्गठित भएका पार्टी काङ्ग्रेस एमाले है, पछि आएको माओवादी, यिनीहरू त पत्ता साफ जस्तै देखियो नि होइन र?
हजुर,
यो किन जनताले आज यो खालको परिणाम दिए जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ नि अब उहाँहरूले
नबुझेर होइमकै लागि दिए कि अथवा केही बुझे?
होइन बुझिया छन्। हामीले धरानकै अनुपातमा हेर्ने हो भने पनि 28 वर्ष नेकपा एमाले हेरियो, अरू केही 2-2.5 वर्ष भयो नेपाली काङ्ग्रेस हेरियो, तर उहाँले आवाज मिठो मिठो दिनुभयो, आश्वासन दिनुभयो, काम परिणाममुखी देखिएन क्या। गर्नु भएको छ तर त्यो चाहिँदो मात्रामा छैन विकासहरू। 28 वर्षमा नेकपा एमाले के गर्यो धरानमा त भन्दाखेरि सुकुम्बासीलाई चाहिँ नि धनी पूजा दिन्छु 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 दिन्छु, तर कहिले दिनु सकेन। हेर्नुहोस् है, पानीको समस्या समाधान गर्छु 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 गर्छु, तर कहिले गरेन होइन।
खालि गर्छु मात्रै भन्ने,
देख्नु भएको छ नि त, देख्नु त भयो नि होइन।
5 वर्षपछि फेरि त्यही चिजलाई देखाउने।
अब त्यो पछाडि के आयो भने मध्यावधि भइदियो चाहिँ नि हाम्रो तारा सुब्बाको देहान्त पछाडि होइन। अनि चाहिँ नि हामीले चाहिँ नि कसले अब एमाले हुँदैन रहेछ है भनेर काङ्ग्रेसलाई तिलक राईलाई जितायौँ नि त, ती यी हातहरू तिलक राई जिताउने पनि होइन। अनि उहाँले पनि अब देशलाई केही अलिकति धरानमा केही चेन्जेस देखिन्छ कि भन्ने आश गरेको, उहाँबाट पनि केही नै भेटिएन। नभेटेपछि के गर्ने त अब, के गर्छ नभए के गर्दैन, जे भए पनि गरेको त कसैले पनि छैन, नगरे पनि नयाँ टेस्ट ल्याउँ भनेर हर्कलाई जिताउँदाखेरि कमसेकम 3.5 वर्षको अन्तरालमा धराने जनतालाई आश्वासन दिइरहेको पार्टीहरूले गर्न नसकेको काम त हर्कले गरेर देखाएको छ नि त होइन। पानी त त्यत्रो 42 किलोमिटर टाढोबाट ल्याएर देखाउनु छ नि, त्यो पनि बजेट सरकारको नगरिकन श्रमदान र चाहिँ नि दाताहरूको सहयोगबाट त्यो ल्याउनु भनेको त चान्चुने कुरो होइन। त्यो एउटा परिणाममुखी काम गरेर देखाउनु भयो, उहाँको भिजनमा देखियो, धराने जनताले ल्याए भने अर्को सुकुम्बासीको हकमा पनि होइन एउटा कमसेकम निसाको व्यवस्था त गरियो नि त, घर नम्बर दिने काम गरियो। निसा र घर नम्बर दिँदै गर्दा पनि उहाँ त ढुक्क त मसँग निसा छ, म कर तिर्दैछु, मसँग चाहिँ नि मेरो यति चाहिँ नि होइन घर नम्बर छ, म ढुक्क त भएर बस्न पाएँ नि त होइन। त्यो अवस्थाहरू छ। त्यति मात्रै होइन, नगरपालिका चाहिँ नि एकदम कमजोर अवस्थामा, आर्थिक अवस्थाले कमजोर भइरहेको ठाउँमा विभिन्न पार्कहरू चाहिँ श्रमदानको अभियानमा जोडाएर चाहिँ जनतालाई जोडाएर डोनेसन लिएर बनाएको पार्कबाट हरेक महिना चाहिँ आयस्रोतको बाटो त बनाइदिनु भयो नि त। फ्याक्ट्रीहरू खोल्नलाई अब 753 पालिकामा एउटै पालिका होला कि फ्याक्ट्री खोल्नुपर्छ भने फ्याक्ट्री खोल्ने, 753 पालिकाले एउटा एउटा चाहिँ नि फ्याक्ट्री खोल्ने हो भने होइन कमसेकम एउटा चाहिँ नि पालिकाको 15 जनाले मात्रै रोजगार पायो भने विदेशमा वञ्चित भयो नि त, आफ्नो परिवारसँग बस्न सक्यो नि त। त्यो अभियान चलाउने पहिलो व्यक्ति ऊ भनेपछि उहाँलाई नजिताएर कसलाई अगाडि बढाउने त?
यति बेला हामी कता कता सुन्छौँ भने घर दैलोमा पनि सुन्थ्यौँ होइन, यदि उहाँले हामीलाई पानी खुवाउनु भएको छ, हामीले उहाँलाई भोट दिन सकेनौँ अथवा दिएनौँ भनेदेखि चाहिँ पाप लाग्छ भने। अहिले आएका जति पनि भोट छन् यी चाहिँ त्यही सम्झिएर दिएका हुन् जस्तो लाग्छ कि अथवा के हो?
त्यो पनि भन्नु ठ्याक्कै भन्नु मलाई त्यही मलाई हामीले घर दैलो मात्रै होइन, टोल टोलमा टोल श्रमदाता समिति गठन गर्दै गर्दाखेरि त्यहाँ बुढापाकाहरूसँग म भेट्दै गर्दा उहाँले के भन्नुहुन्थ्यो भने उहाँहरू मलाई थाहा छ एकदम, उहाँ कोही एमालेको हुनुहुन्थ्यो, कोही काङ्ग्रेसको हुनुहुन्थ्यो, कोही जसपाको पनि हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो भने होइन, आर्य समुदायको है फेरि, उहाँले के भन्नुहुन्थ्यो भने लु मेघराज भाइ, हर्क साम्पाङले सपनामा पनि हामीले नदेखेको ठाउँबाट पानी लिएर हामीलाई खुवाएको छ, त्यसको गुण तिर्नुपर्छ, त्यो तिर्नुपर्छ।
पर्छ त्यही भन्नु भएको छ ठ्याक्कै
ठ्याक्कै मसँग उहाँ मजाले चिन्छु उहाँलाई, उहाँ घर पनि उहाँ घर अगाडि बसेर मजाले हामी बुढापाकाहरूले के छ भने त्यसको गुण तिर्नुपर्छ, नभए पाप लाग्छ। यत्तिको मान्छे धरानमा जन्मेको थिएन, जन्मिँदैन पनि होला, त्यति साँच्चै दिनुपर्छ। बरु तिमीहरूलाई भोलि हामी भोट दिन्छौँ दिँदैन आफ्नो ठाउँमा, तर हर्कलाई दिनुपर्छ भन्ने उहाँहरूको त्यो पनि हो। र अर्को के छ भन्दाखेरि अब जनताहरू सचेत भए क्या, जनताहरू सचेत भए, नभए त धरानमा त नि अहिले देख्दा के लाग्यो भने सबै दलहरूले हर्क हराउ अभियान चलाएको रहेछ नि त, देखियो त नि।
देखियो,
अब चाहिँ नि बिचरा टिकाराम लिम्बूजीलाई चाहिँ नि अब दलले उठाइदिए, अब कतिमा चाहिँ जाकिए बुढाबा बलिको बोको बनिए।
बलिको बोको बनाइयो।
हाम्रो चाहिँ नि होइन काङ्ग्रेसका चाहिँ नि हाम्रो
सुजेन्द्र गोले
सुरेन्द्र गोले सर हेर्नु त, बलिको बोके नै बनिए। उहाँको मत कति आयो? लास हुँदैन पार्टीलाई, नेकपा एमाले र नेपाली काङ्ग्रेसका साथीहरूलाई लास हुन्छ कि हुँदैन होला यो मत ल्याउँदाखेरि?
प्राथमिकताको आधारले हेर्ने हो भने अरू चाहिँ नि सङ्घमा उठ्नुपर्ने नेताहरू थिए, तर उहाँहरूलाई उठाइयो भन्ने पनि
उठाइ। अनि अब चाहिँ नि यहाँ अर्को चाहिँ नि अब ल बरु चाहिँ नि अब के भन्छ तारा पनि को हो त्यो? पुरानै त हो नि, नयाँ के हो र? नयाँ कति दल मिलेर चाहिँ तारा बनाएको छ, उहाँलाई लाज हुन्छ हुँदैन अब? अनि चाहिँ नि उहाँले यतिसम्म भेटियो कि म सूर्य चिन्हमा छु अथवा म रुख चिन्हमा छु उठेको छु अथवा म तारा चिन्हमा उठेको छु, मलाई भोट दिनुहोस्, मलाई नदिए घन्टीलाई दिनुहोस् है भन्दै हिँड्नु कतिको नैतिकताले दिन्छ, त्यो पनि भेटियो नि त, सुनियो नि त।
त्यो पनि सुनियो।
अनि यसको मतलब के भन्दाखेरि सबै धरानका चाहिँ दलहरू मिलेर हर्क हराउ अभियान चलाएर छन्। हर्कले के गरेको छ, के बिगारेको छ? धरान त बिगारेको छैन नि त, बनाउनु भएको छ नि त, होइन?
धरान बनाउनु भएको छ उहाँले।
हर्कको बनाउने अभियानमा हामीले साथ दिएका छौँ। हामी त्यही व्यक्तिको दाजुभाइ होइन जुनले चाहिँ नि हर्कको विरोध गर्दैछन्। कहीँ न कहीँ हामी दाजुभाइ पर्छौँ होला नि त, कसैको रगतको नाता होला, कसैको छिमेकीको नाता होला, कसैको मितको नाता होला, होइन? अनि यसरी चाहिँ नि कामले चाहिँ नि देखाएर अगाडि बढ्ने, धरानको विकास गरौँ भनेर चाहिँ आफ्नो परिवारलाई चाहिँ नि भन्दा बढी देशलाई माया गर्ने मान्छेलाई यसरी चाहिँ नि हराउने अभियान चलाउँछन् भने दलहरूको औचित्य के रह्यो? भोलि माटोमै मिलेर मिलिसक्यो नि।
तर ताराको निकै चर्चा थियो, तारा किन आउन सकेन होला?
तारा कुन आधारले आउनु त?
हामी कार्यपालिका बैठकमै देख्न सक्थ्यौँ, मेयर साहब हुँदाखेरि उहाँले तपाईँसँगै लड्छौँ भनेर उहाँले च्यालेन्ज पनि गर्नुभएको थियो। अहिले आउँदाखेरि त काङ्ग्रेस एमाले भन्दा पनि उहाँ त
मजाले भन्नुभएको थियो त पहिला, तपाईँहरूले तपाईँ खुसी गर्ने भने फेरि चुनाव मसँग लड्नु जित्नु भने ल
च्यालेन्ज गर्नुभएको छ।
च्यालेन्ज गर्नुभएको थियो नि त। अनि अहिले मत अनुसार हेरौँ न, ताराको कति छ, मनोजीको कति छ, हर्कजीको कति छ। अब मनोजीको चुरी त ठुलै थियो नि त, त्यहाँनिर त कति हो, कति कति खर्च गर्छु भन्ने कुरो पनि निकालेर आइरहेको थियो, कता कता सुनिन्थ्यो, होइन? अनि त्यत्रो खर्च उहाँलाई मत कहाँबाट आयो, कति आयो त? उहाँलाई पनि लाज लाग्दो होला नि अब त। यहाँ मासतिर आएर नै आफ्नै चाहिँ नि यहाँ गणकहरूलाई हामी ढुक्क बस्नु, हामी तेस्रो हो भन्दै चाहिँ हिँडिनु भएको पनि छ। उहाँले पहिले हार स्वीकारिसक्नु भएको छ भनेपछि उहाँले पनि आफैलाई भोट माग्नुभयो कि घन्टीलाई माग्दिनँ भन्ने पनि आउँछ नि त।
यो शङ्काको कुरा रह्यो।
उहाँले त नि आफ्नो गणकहरूलाई भनिसक्नु भएको छ, हामी चुप लागेर बस्नु, अब यस्तै हो, तलै हो, हामी तेस्रो हो भनेर भनिसक्नु भएको छ, होइन?
बडो धरा अहिले चाहिँ मतदान केन्द्र धेरै ठाउँ छन्, धेरै ठाउँमा चाहिँ मतगणना भइराखेको छ। त्यसमा पनि विशेष गरेर अहिले धरान निकै चर्चा छ। तर अब भने चाहिँ जित सुनिश्चित भइसक्यो भन्न अब हामी पछि पर्दैन, पर्न सकिँदैन भन्ने आकलन अब गर्न सकिन्छ।
हामीले जितको झन्डा उठाइसक्यौँ, उठाइसक्यौँ, उठाइसक्यौँ हामीले।
आम जनता।
अब बराह क्षेत्र हो, बराह क्षेत्र त नि अगाडि बढिसक्यो, एकले माथि लिड आइसक्यो, अब दुई हाम्रो बराबरीमा आउँछ, तिन हाम्रो माथि छ, चार र पाँचमा कति लान्छन्। अब यतापट्टि चाहिँ नि अब रामधुनी 6 र 7 हो, 6मा हामी बराबरीमा छौँ, 7मा सबै हुने घन्टीमा फरक पर्दैन हामीलाई।
आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
चाहिँ नि यो करिब करिब धरान सुनसरी 1 नम्बर क्षेत्रमा जम्मा 27वटा वार्ड पर्छ, धरानको 20 नम्बर 1देखि 20सम्म, अनि रामधुनीको 6 र 7, अनि यो चाहिँ नि बराह क्षेत्र 1 2 3 4 5 का सम्पूर्ण यो चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1लाई माटोमय बनाउनको लागि साथ दिनुहुने हिजो चुनाव अभियानदेखि लागेर, त्योभन्दा पहिला श्रमदानदेखि लागेर र अनि यो देश विदेशमा रहेर आफ्नो खर्चबाट नेपाल आएर माटोलाई भोट दिनुहुने र भोट नदिनुहुनेहरूलाई पनि सबैलाई धेरै धेरै माटोमय न्यानो अभिवादन भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद। हस्,
म त अघि 5:30 बजीतिर होला सुतिराख्दा चाहिँ सुत्ने बेलामा चाहिँ एकपल्ट चाहिँ के भन्छ अरे 23,000 समथिङ त्यस्तै थियो होइन। अनि त्यसपछि ठ्याक्कै एक घन्टा पछाडि 5 बजी भनेपछि अहिले कति बज्यो, 5 बजेतिर सुतेको थिएँ, 6 बजीतिर उठ्दा त अनि 6:30 भएको थियो होला। अनि जुरुक्क उठेको त अनि कति भयो हाम्रो भनेको त 30,000। ए अनि के भन्नुहुन्छ अनि किन जिस्केको छ्या नलडिकन भन्नु न भन्छ। अनि न्युज हेर न भन्नुहुन्छ। अनि हेरेको साँच्चै नै रहेछ।
खुसी हुनुहुन्छ?
अँ धेरै खुसी नि। अब त्यो त मैले सोचेको थिइनँ क्या, हाम्रो चाहिँ 30,000 क्रस हुन्छ भनेर त। अनि यसो निन्द्रामा थिएँ, अनि 30,000 क्रस भयो भनेर म त दङ्गै परेँ नि। अनि जुरुक्कै उठेँ।
भनेपछि कान्छी श्रमदाता मुना एकदमै खुसी छिन्। अब के छ, सुनिश्चित भयो भन्न सकिन्छ होला?
खुसी छु। सकिन्छ। म चाहिँ अब धेरै खुसी चाहिँ भएँ। कसरी भयो भने पहिलो भोट होइन, मैले दिएको भोट चाहिँ खेर गएन।
गएन, पहिलो भोट खेर गएन,
मेरो जीवनको पहिलो भोट हो होइन। र यो चाहिँ आफूले दिएको भोटको चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो तरिकाले चाहिँ सदुपयोग भयो, प्रयोग भयो, सही ठाउँमा पुग्यो।
सदुपयोग भयो, प्रयोग भयो, सही ठाउँमा पुग्यो।
यति खुसी भएँ नि अब यो खुसी सायद जति उफ्रिँदा पनि चाहिँ पोखिन्न, यो कहिले धिर मर्दैन होला क्या, त्यति धेरै खुसी छु।
खुसी छन्। हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्।